ओम श्री गणेशाय नमः। सम्पूर्ण श्रोतालाई हार्दिक नमन गर्दछु। म प्रकाश। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा श्री स्वस्थानी परमेश्वरी व्रतकथा। हामीलाई जति पनि हेरेर सुनेर साथ दिनुभएको छ सबैलाई नमन गर्दै आजको स्वस्थानी व्रतकथा सुरु गर्दैछु। धैर्य भई एकचित्त भई कथा सुन्नुहोला। कथाको प्रारम्भमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली, फुल, अक्षता, चन्दन लिएर श्री स्वस्थानी परमेश्वरी मातालाई मनले सम्झी मेरो मनोकांक्षा पुरा होस् भनी वरदान माग्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत ये स्तुति दिव्याय स्तवे सागा पद्मो गायन्ति पनिसा गायन्ति यं सामगा ध्यान बस्ति गतेन मनुष्य पश्यन्ति यं योगिन येशान्त नबिन्दु सुरासुरगण देवाय तस्मै नमः। श्रीमान चन्द चची चोललम्पु शुक्ला मला मल्लिका माला लङ्कृता कुण्डला प्रवेश मुतावली शोभिता सर्वज्ञान निदान पुस्तकाधरा रुद्राक्षी मालाकरा वाग्देवी वन्दना भुजे वसन्तो मे त्रैलोक्य माता चिरम मुख करोति वाचल पङ्गुलगते गिरिम यत्की पातमह वन्दे परमाधवम्। नमो भगवते तस्मै व्याव्यामि तेजसे यस्या पदाक्षेमि नारायण कथामिमां नारायण नरकित्ते नरचैत्योपनरोत्तम देवी सरस्वती व्यास तत्रो जय मुरेत। साष्टाङ्ग नमन कित्तो स्वस्थानी परमेश्वरीं कथा सुधोपमा देवायतु स्वाभीष्ट फल लभेत श्री स्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबैको कल्याण गर्नुभएको होस्, सबैको मनोकांक्षा पुरा गर्नुभएको होस् भन्दै आज श्री स्वस्थानी परमेश्वरी व्रतकथा 25औं भाग लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। एकचित्त भई धैर्य भई कथा सुनिदिनु होला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। जय होस्। श्री गणेशाय नमः। अर्थ 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश, फुलको माला आदि राजा खोज्न लगाइरहेका थिए। लोकहरूले नाना वस्त्र अहङ्कार पहिराई राजा होइजालाल होला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पुगेर पार्टीमा बसी हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरे। नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिए। सुवर्णको कलशले अभिषेक गरे। त्यो देखि लोकहरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो। यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायौ। मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले भयो। बिना नारायणको अंशले नारायणले नदिए राजा हुन कसै उसै पाइँदैन। चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भई रहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भ स्थलमा राखी दरबारमा लिई गयो। गुरु पुरोहितले नाना वस्त्र अहङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घष्ट अष्टमङ्गल गरी सुदिन ठहराए। त्यस सहरको राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा बनाए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्री र गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्री हो, हे गुरु पुरोहित हो, बिना मेरा महातरीले नदी अरूको अभिषेक कसो गरिल्यौ? चन्द्रज्योति नगरको सहर बाहिर एक घरले छाएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महातरी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुने मन्त्रीले म जान्छु भनी नाना वस्त्र अहङ्कारले फौज समेत भई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी बिन्ती गरे, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र आएँ। यो वस्त्र अहङ्कार र पालकी ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। यस्ता मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अहङ्कार पहिराई पालकीमा बसी लावण्य देशमा गइन्। यो कुरा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी सुतेका, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताइकन निस्के। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि आपसमा भन्छन्, हेर स्त्री जाति भए हुँदी पनि गोमा सधैँ धागो काटी अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन्। आज महारानी भइन्, पालकीमा बसी गइन्। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशको नजिकमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगे, गीत बाद्य गरी सिन्दुर जात्रा गरी दरबारमा लगे र साष्टाङ्ग प्रणाम गरी भने, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस्। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा र तयार गरी गीत वाद्य गर्दै फौज समेत लिई दरबारमा जाँदा भए। जय श्री स्वस्थानी परमेश्वरी माता। आजलाई 25औं अध्याय यति नै, भोलि अर्को अध्यायमा भेट्ने नै छु। आजलाई श्री स्वस्थानी परमेश्वरी व्रतकथा यति नै। हामीलाई सुनेर साथ दिनुभयो सबैलाई धन्यवाद भन्छु। र कथाको अन्तिममा पुष्पाञ्जली, सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिई चन्दन अक्षता फुल लिएर नमस्कार गरी श्री स्वस्थानी परमेश्वरी मातालाई मेरो मनोकांक्षा पुरा होस् भन्ने वरदान माग्नुहोला। ओम उपयन्तु मङ्गलं सफल जङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निपेक्षण श्रीकृष्ण काले वसन्तु प्रजन्ये पृथ्वी सन्यासालिनी दोषोच्छे छोपरितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु प्रौष्टिन निर्धन साधना सन्तु जीवन्तु शारदा शतम। तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चोदो कथा प्रसङ्ग या कुन्देदु सार हरधवला या शुभ वस्त्रवृता या भिन्ना बण्ड दण्डमण्डी करा या श्वेतपसाना या ब्रह्मा चतुर्शङ्कर प्रविधे सदा वन्दिता सामा पातु सरस्वती निषेपगाया। ब्रह्मा या ब्रह्मा चतुर्शङ्कर प्रविविधे सदा वन्दिता सामा पातु सरस्वती भगवती निषेजगाया। कायेन वाचा मनस्या दिवाया बुद्धिमानवानुसुते प्रकृति स्वभावत करोमि यधल्त सकल परमे नारायणेति समर्पित तत्र अनयचेतसा वत्स सूचयच्च कथामिमं समर्पयामि तर्स्वस्थानी परमेश्वरी नमः। सबै श्रोताले नमस्कार गरी मेरो मनोकांक्षा पुरा होस् भनी श्री स्वस्थानी परमेश्वरी मातासँग वरदान माग्नुहोला भन्दै आजको श्री स्वस्थानी व्रतकथा 25औं अध्याय यति नै। सबैको जय होस्।